Happy Merry happy. Christian हुँदाखेरि आपद विपद आइनपर्ने होइन, सबैलाई दुःख एउटै हो, चाहे क्रिस्चियन होस् चाहे नन क्रिस्चियन होस्, दुःख सबैको एउटै हो। अनि म क्रिस्चियन भए म त अब सबै कुरो मलाई फलिफाप हुन्छ भन्नु पनि त्यो भ्रम हो। आज धर्म कर्म गरेर हामीले मुक्ति पाउँछौँ भने यो गलत, यो सोचाइ चाहिँ हाम्रो गलत हो। भाइले राम्रो प्रश्न गर्नुभयो, भाइलाई धन्यवाद। हामीले नानीहरूको अहिलेको जेनेरेसनहरू बढेका छन्, हुर्केका छन्। हाम्रो जेनेरेसन पनि हामी त्यही स्थितिबाट हुर्केर आएको हो। अनि यो एउटा जेनेरेसनमा त्यो सबैलाई त्यो समय चक्रले घुराउँदाखेरि त्यो ठाउँमा पर्छन् मानिसहरू। हामी पहिला त्यो ठाउँमा हुर्केर आएको।
जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ। छम छम नाचिदिन्छु कम्मर हल्लै हल्लै।
Camacho. All right. Kupram Camacho in Nepali called.
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ बिएनए मिडियामा र म हो कार्यक्रम प्रस्तोता अमर राई। आज हामी विश्वको महान चाड अथवा क्रिसमस डे, तपाईँलाई थाहा छ Jesus Christ the light of the world, हामीले उहाँको आज जन्मोत्सव मनाउने क्रममा चाहिँ अमेरिकाको आइडाहो स्टेट ट्विन फल्स सिटीमा भुटनिस समाजका इसाई समाजले मनाइरहेका क्रिसमस डे कस्तो भइरहेको छ, यसको बारेमा हामी छोटो कुराकानी गर्न इसाई समाजका एक अग्रज अगुवा हाम्रा धनराईसँग छोटो मिठो कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, हामी यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। दाइ, यहाँलाई बिहान मिडियामा स्वागत छ।
हजुरलाई धन्यवाद।
आज हामी यो क्रिसमस डे को बारेमा चाहिँ तपाईँसँग छोटो कुराकानी गर्न गइरहेछौँ। यो भुटनी समाजबाट त्यही पनि इसाई समाजबाट चाहिँ हामीले यो भव्य सभ्य रूपमा क्रिसमस डे मनाइरहेका छौँ, यसको बारेमा छोटो जानकारी दिनुहोस् न।
हामीले आज विशेष हाम्रो क्रिसमस कार्यक्रमलाई हामीले प्रार्थनासहित अनि हाम्रो बिहानी मिडियाको सहयोगसहित हामीले पुरा गर्न सक्यौँ। अनि बिहानी मिडियालाई पनि धन्यवाद म दिन चाहन्छु। आज हाम्रो क्रिसमस एउटा हाम्रो इसाई समाजमा, एउटा इसाई वर्ल्डमा रहेका सम्पूर्ण इसाईवासीहरूले आज विशेष क्रिसमस 25लाई फोकस गरेर क्रिसमस दिवसलाई मनाइएको छ। अनि आज हामीले प्रभु जन्मिनु भएको दिनलाई हामी विशेष फोकस गर्छौँ र उहाँ जन्मिनु भएको आजको समयमा हो भनेर हाम्रो बाइबलका, हाम्रो क्रिस्चियन समाजका अगुवा अग्रजहरूले, हाम्रो बाइबलविदहरूले यी कुराहरू उहाँहरूले निकालेर चाहिँ अनि आज संसारमा विशेष 25लाई क्रिसमस दिवस भनेर चाहिँ एउटा सबैले जाने कुरो हो।
र आजको यस क्रिसमस डेको विशेष आकर्षणहरू चाहिँ के के छ त्यो भनिदिनुहोस् न।
विशेष आकर्षण भनेको आज हामीले उहाँको जन्म उत्सवमा हामी मण्डलीमा भेला हुने हो। अनि हाम्रो छरछिमेकीहरूलाई, हाम्रो दाजुभाइ यहाँ सम्पूर्ण हाम्रो नि छरछिमेकी जो जति हुनुहुन्छ हाम्रो ट्विन्स फलवासी, अनि उहाँहरू सम्पूर्णलाई एउटा निमन्त्रण गरेर उहाँहरूलाई बोलाउने अनि एउटा भलाकुसारी गफिन गर्ने एउटा मौका अनि एउटा परमेश्वरको पनि एउटा सन्देश दिने मौका हो यो।
अनि जुन बेला हामी व्यस्तता भए पनि आज क्रिसमस 25मा चाहिँ आज प्राय जस्तो संसारमा बिदाको दिन हुन्छ। अनि यो दिनमा सबैको एउटा छुट्टी भएको कारणले गर्दाखेरि एउटा दाजुभाइहरूसँग भेटघाट पनि यसमा एउटा हुन्छ। अनि परमेश्वरलाई महिमा गर्ने ठाउँ त आफ्नो स्थानमा छँदैछ। अनि एउटा दाजुभाइसँगको सम्बन्धलाई पनि यसले बढाउँछ र यसले अनि दाजुभाइ बिचको सम्बन्ध मात्रै नभएर यसले चाहिँ अनि हाम्रो प्रभुमा नआएका हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू जति हुनुहुन्छ अनि उहाँहरूलाई पनि एउटा परमेश्वरसितको एउटा कनेक्टेड गराउने एउटा बाटो, एउटा माध्यम एउटा त्यो पनि बनेको छ। अनि आजको दिनमा हामी क्रिसमसमा नाच्छौँ, गाउँछौँ, उहाँलाई आराधना गर्छौँ।
ट्विन फल्समा भुटनी समाजमा इसाई घरहरू चाहिँ कति जस्तो होला है?
इसाई घर हामी यहाँनिर 26-27 घर छौँ होला हामी।
क्रिस्चियन र अनक्रिस्चियन बिचमा चाहिँ कतिको उतार चढाव हुन्छ, यो पनि जानकारी दिनुहोस् न।
यसमा धार्मिक स्थान भनेको आफ्नो आफ्नो ठाउँमा छ। अनि जुन हामी भाइबन्धुमा हुने सम्बन्ध भनेको त्यो आफ्नै ठाउँमा छ। अनि यसले खासै जुन त्यो मित्रता छ, जुन सम्बन्ध छ, जुन एउटा एक आपसको जुन दाजुभाइसँगको जुन कनेक्टेड छ होइन, र अनि तपाईँ हाम्रो जुन सम्बन्ध भनेको त्यो आफ्नै ठाउँमा हो। अनि यसमा त्यसले कुनै असर पारेको छ जस्तो लाग्दैन।
अलिकति विसङ्गति जस्तै अब ड्रिङ्क्स गर्ने भयो, अन्य चिया नखाने कुराहरू भयो, यसमा चाहिँ मैले अलिकति मलाई आफैलाई कहाली लागिरहेछ। र जति पनि इसाई समाज इसाईमा विश्वास गर्ने युवाहरूमा चाहिँ मैले खासै त्यो पाएको छुइनँ। यो बाटोतिर लैजान चाहिँ हामीले कसरी अन्य युवाहरूलाई चाहिँ एउटा चेतनाको हामीले मार्ग दिन सकिन्छ, यो प्रष्ट रूपमा जानकारी दिनुहोस् न।
भाइले राम्रो प्रश्न गर्नुभयो, भाइलाई धन्यवाद। हामीले नानीहरूको अहिलेको जेनेरेसनहरू बढेका छन्, हुर्केका छन्। हाम्रो जेनेरेसन पनि हामी त्यही स्थितिबाट हुर्केर आएको हो। अनि यो एउटा जेनेरेसनमा त्यो सबैलाई त्यो समय चक्रले घुराउँदाखेरि त्यो ठाउँमा पर्छन् मानिसहरू। हामी पहिला त्यो ठाउँमा हुर्केर आएको। हामी विगत दिनमा चाहिँ खाने पिउने होइन। अनि यो कुरो चाहिँ के भन्दाखेरि चाहिँ हामीले जब हाम्रो शरीर के हो भन्ने कुरोलाई हामी बुझ्न सक्दैनौँ तब हामी त्यस्तो गर्छौँ। जब कि मैले आफूलाई प्रेम त गर्छु भन्छ, तर उसले प्रेम गरेको चाहिँ व्यर्थै हुन्छ। उसले जिम गर्छ, उसले योगा गर्छ, उसको शरीरको फिटनेसको लागि होइन, उसले जिम गर्छ, उसले योगा गर्छ, उसले एक्सर्साइज गर्छ, उसले कुनै पनि खेलकुदहरू खेल्छ, तर उसले चाहिँ लागु पदार्थ पिउँछ भने त्यो गर्नु व्यर्थै छ, त्यो व्यर्थै छ। किनभने उसले चाहिँ अब मेरो शरीरलाई प्रेम गर्छु भनेर भनेको छ भने त्यो चाहिँ एउटा नाटक जस्तो मात्रै देखिन्छ, एउटा अभिनय गरेको एउटा नाटक जस्तो मात्रै देखिन्छ। साँच्चै शरीरलाई प्रेम गर्ने हो भने चाहिँ हामीले यो शरीर परमेश्वरबाट आएको, उहाँले सिर्जनु भएको र उहाँले हामीलाई हाम्रो शरीरलाई मन्दिर बनाउनु भएको छ। र मन्दिर भन्ने कुरो हामीलाई थाहा छ, मन्दिर भन्ने कुरो पवित्र हुन्छ। अनि यो शरीर चाहिँ मन्दिर भएको कारणले गर्दाखेरि हामीले यसलाई पवित्र राख्नुपर्छ। अनि जसले यो कुरो बुझेको छ अनि उसले चाहिँ ती सबै नकारात्मक शरीरलाई हानि पुर्याउने कुराहरूदेखि ऊ टाढा बस्छ। अनि ऊ बोली वचनमा पनि सुध्रिन्छ, उसको व्यवहारहरू सुध्रिन्छ। तर जसले मेरो शरीर हो, म my body my विस भन्छ मानिसहरूले होइन, जसले त्यो पाराले जिउँछ र त्यो पाराले जिउनेलाई चाहिँ म यही सन्देश दिन चाहन्छु हाम्रो भाइ बहिनीहरूलाई होइन, तपाईँको बडी तपाईँको होइन, तपाईँको शरीर तपाईँको खुसी होइन। यो शरीरलाई रच्नुहुने एकजना सृष्टिकर्ता हुनुहुन्छ।
जस्तै प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्नुभन्दा अगाडि र अहिलेको जीवनमा जब तपाईँले प्रभु यीशुलाई चाहिँ ग्रहण गर्नुभयो, त्यस पछाडिको सबैभन्दा डिफरेन्स पाउनुभएको चाहिँ छोटकरी भनिदिनुहोस् न।
मेरो प्रभु येशू ख्रीष्ट पाउनुभन्दा अगाडिको जीवन र अहिलेको जीवनको भिन्नता भनेको धेरै गहिरो छ। म पनि पहिलाको दिनमा अलिकति घमण्डी मान्छे, फटा गरेर हिँड्ने खालको मान्छे होइन, अनि लडाइँ झगडामा अलिकति उस्किने खालको मान्छे, त्यो खालको। तर जब प्रभुमा आएपछि चाहिँ यी सबै कुरो व्यर्थ रहेछन् भन्ने कुरो थाहा पाइयो।
ममा बुद्धि छ भने त्यो कुरो, त्यो बुद्धि पनि व्यर्थै रहेछन्। अनि ममा धन दौलत छ भने त्यो कुरो पनि केही समयको लागि मात्रै रहेछन्, होइन। अनि ममा चाहिँ एउटा जब म प्रभुमा आएपछि चाहिँ परमेश्वरले मलाई न्युट्रलमा राख्नुभयो। उहाँले मलाई घमण्ड पनि गर्नु दिनुहुन्न है, उहाँले मलाई तँ बुद्धिमानी छस् भनेर पनि भन्नु दिनुहुन्न, अनि उहाँले मलाई तँ एकदम चलाक र बाटो छस् भनेर त्यो पनि भन्नु दिनुहुन्न। उहाँले मलाई न्युट्रलमा राख्नुहुन्छ। अनि त्यो भिन्नता छ।
ठिक छ। आदरणीय दर्शकवृन्द, अहिले हामी भुटानी समाजका एकजना अग्रज जो चाहिँ इसाई धर्मप्रति आस्था राख्नुहुन्छ, उहाँले आज हामीलाई आजको यो 2019 को क्रिसमस डेको बारेमा क्रिसमस डे को अवसरमा चाहिँ धेरै छोटो मिठो तरिकाले अति नै महत्त्वपूर्ण जानकारी दिनुभयो र हामीले पनि यो जानकारीलाई अथवा उहाँले दिनुभएको एउटा चाहिँ सन्देशलाई आत्मसात गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र हामी छुट्ने बेलामा धन दाई, अब हामी छुट्ने कार्यक्रमको अन्तिममा सम्पूर्ण सम्प्रदायलाई समेटेर आजको क्रिसमस डेको बारेमा केही भन्नुहुन्छ?
आजको क्रिसमस डे बारेमा हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जतिजना आइदिनु भयो उहाँहरूलाई विशेष गरेर धेरै धेरै हृदयबाट प्रभु येशू ख्रीष्टद्वारा उहाँहरूलाई म धन्यवाद चढाउँछु। अनि आज तपाईँहरू नआइदिनु भएको भए आज अलिकति केही नपुगेको जस्तो हुन्थ्यो हामीलाई। अनि तपाईँहरूको उपस्थितिले गर्दाखेरि आजको हाम्रो क्रिसमस कार्यक्रमलाई हामीले भव्य रूपमा हामीले यसलाई पुरा गर्न सक्यौँ। अनि हाम्रो बिहानी मिडिया हेर्नुहुने सम्पूर्ण हाम्रो दर्शकवृन्दहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूलाई पनि शुभ ह्याप्पी क्रिसमस रहोस् र आगामी दिनहरूमा आउने सालहरूमा तपाईँहरूले पनि प्रभुलाई कतिले पाउनु भएको छ, कतिले पाउनु भएको छैन भने प्रभुमा आउनुहोस्। उहाँमा जस्तो आनन्द शान्ति भन्ने कुरो चाहिँ हामीले पाउनु गाह्रै हुन्छ। उहाँले नै हामीलाई शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ, चाहे दुःखमा होस् चाहे सुखमा होस्, हामीलाई उहाँले एकदमै शान्ति दिनुहुन्छ। तपाईँहरूले शान्ति पाउनुहुनेछ उहाँमा आउनुभयो भने। र विशेष अनि हाम्रो भाइलाई पनि म धन्यवाद दिन चाहन्छु, हाम्रो अमर भाइलाई। अनि